सशस्त्र द्वन्द्वका कारण अकल्पनीय जनधन क्षति बेहोरेका सेना, प्रहरी, सशस्त्र प्रहरीका पीडितलाई अन्याय गर्ने टिआरसी ऐन संशोधन र आयोगको कार्यक्षेत्र स्पष्ट पारियोस् भन्ने माग छ द्वन्द्वपीडित सुरक्षाकर्मी परिवार संघको। उनीहरू गत आइतबारदेखि सत्य निरुपण तथा बेपत्ता छानबिन आयोगमा धरना दिइरहेका छन्। बेपत्ता पारिएकाको छानबिनका विषयमा कानून बन्यो, तर त्यसमा समस्या भएको द्वन्द्वपीडित सुरक्षाकर्मीका परिवारको भनाइ छ। दुईवटा आयोग बनाइयो, तर कानून एउटै। आयोगलाई छानबिनमा कठिनाई छ।
उहाँले बनाएकै ऐन खराब छ, किनभनेपछि उहाँले बनाएको ऐनलाई उहाँलाई आफैलाई खाएको छ। किनभनेपछि हिजो उहाँले त्यो ऐन बनाउँदा सिफारिस गर्दाखेरि उहाँले सोच्नु पर्थ्यो द्वन्द्व पीडितमा, किनभने सर्वसाधारण मात्रै होइन, नेपालको सुरक्षा गर्ने सुरक्षाकर्मीका परिवार, सुरक्षाकर्मी आफै पनि हुन् भन्ने कुरो उहाँले सोच्नु पर्थ्यो र त्यसमा अन्यायपूर्वक गर्ने र त्यसमा छानबिन गर्दाखेरि एकदम दोषी ठहरिनेलाई कारवाही गर्ने व्यवस्था पनि हुनुपर्थ्यो।
सत्यनिरूपण आयोग र बेपत्ता आयोगको कानून छुट्टा छुट्टै बनाई उच्च स्तरको सिफारिस कमिटी गठन गर्न सरकारलाई सुझाव दिइएको भए पनि त्यसो हुन नसकेको उनीहरूको भनाइ छ। आयोगमा द्वन्द्वका बेला बेपत्ता पारिएकाको संख्या थपिने क्रम जारी छ, तर तिनीहरूको खोज अनुसन्धान कार्य कछुवाकै गतिमा छ। आन्दोलित परिवारलाई समिति गठन हुन्छ भन्ने आश्वासन दिइएको छ, तर आश्वासन पूरा नभएपछि पीडित परिवार अब लिखित चाहिने बताउँछन्।
आज 11 गतेबाट सुरुवात भएको धरना अहिलेसम्म आयोगले गेटमा आउनुहुन्छ अध्यक्षज्यू, अनि उहाँले सहानुभूतिका कुरा गरेर जानुहुन्छ। अनुभूति सहानुभूतिका कुरा गर्ने यति बेला चाहिँ हामीलाई कागजमा लिखित गर्नुहोस्, हामीलाई सिफारिस गरेर पठाउनुहोस् भन्ने हामीले उहाँलाई अनुरोध गर्दा गर्दै गेटमा आउने, हामीलाई ललिपप खुवाउने, पठाउने, अनि त्यहाँबाट हामी सर्लक्क घर, अब चाहिँ हामी फर्किँदैनौँ।
सूचनाको हकसँगै सत्य निरुपण आयोगबाट तथ्य, काम र सम्मानजनक पहिचानसहित पीडितका परिवारलाई रोजगारी लगायतका माग सहित द्वन्द्वपीडित सुरक्षाकर्मी परिवार संघ आन्दोलित छ। क्यामेरामा राजन राज पराजुलीका साथ राधिका जोशी, काठमाडौँ।